माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईँ। तपाईँले यति ठुल्ठुला शब्दहरू भर्खरै प्रयोग गर्नुभयो कि म हेरेको हेरे भएँ, सुनेको सुने भएँ। ओहो, यति धेरै गर्न सकिने रहेछ, गर्नुपर्ने यस्तो रहेछ। के कतिपय शब्दहरू त म उच्चारण गर्न पनि जान्दिनँ। करिब करिब 17-18 महिना सरकारमा रहनुभयो तपाईँहरू, के गर्नुभयो?
हामीले गरेकै त्यही थियो त। हामीले दलाल पुँजीवादको विरुद्धको ठुलो महाअभियान सुरुवात गर्यौँ।
के
तपाईँले देख्नुभयो हामीले सुशासनको अभियान पहिलो, मैले गृहमन्त्री भएको दिनदेखि पहिलो निर्णय के गरेँ मैले भने बिल भरपाई देखाउन नपर्ने, हिसाब किताब देखाउन नपर्ने, जनताको करबाट उठेको पैसा रकमको त्यस प्रकारको कुनै अडिट गरौँ नपर्ने गरी गृहमन्त्रीले आशा चपु वा सुराकी खर्चको नाममा गर्ने 15 लाख प्रत्येक महिना।
सुराकी खर्च भत्ता,
मैले चाहिँ त्यो 11 महिनामा पैसा ल्याए 1.75 करोड हुन्थ्यो। त्यो खारेजी गर्ने निर्णयबाट सुरु गरेँ, त्यो कार्यविधि नै खारेजी गरिदिएँ मैले।
त्यसको तपाईँले प्रशंसा पनि पाउनुभयो।
ए त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि भुटानी शरणार्थी काण्डको विरुद्ध अभियान चलायौँ, होइन? आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाउने किन त भन्दाखेरि राज्यमा बसेको मान्छेले पैसा उठाउनलाई, पैसा कमाउनलाई भने त्यसको विरुद्ध अभियान चलायौँ, कारवाही गऱ्यौँ, मुद्दा गऱ्यौँ, मान्छेलाई पक्राउ गऱ्यौँ, होइन? एउटा त्यो पनि
त्यो पनि एउटा चरणमा पुग्नुभयो, त्यसको नि प्रशंसा तपाईँले पाउनुभयो।
तेस्रो ललिता निवास। ललिता निवासमा हामीले के गर्यौँ, राजधानीको मुटुको सरकारी जग्गा दलाल, कर्मचारी र राजनीतिक नेता मिलेर व्यक्तिको नाममा गरिरहेको छ, कसरी हेरेर बस्ने, होइन? त्यसको निम्ति हामीले अनुसन्धान थाल्यौँ, मुद्दा चलायौँ, पक्राउ गऱ्यौँ। त्यो मुद्दाले चाहिँ मान्छेहरूलाई चाहिँ धरौटी के अरे बिगो तोक्यो, होइन? जेल तोक्यो, पछाडि उनीहरू सर्वोच्च अदालतमा मुद्दामा छन्, होइन? तर वातावरण यस्तो बनाइयो कि त्यो खरबौँको जग्गा सरकारको नाममा आयो, होइन?
आयो,
त्यो पनि हामीले नै गरेका हौँ।
त्यसको बधाई पनि तपाईँले लिनुभयो।
अर्को कुरा हामीले चाहिँ मिटर ब्याजी सम्बन्ध हामीले अब अर्को के हेऱ्यौँ त नि, सबभन्दा उत्पीडित वर्गमा जाउँ। अब मिटर ब्याजी पीडितहरूमा न्याय दिने तपाईँलाई थाहा छ, मतलब त्यो पीडा हेर्नुहोस् त, मिटर ब्याजी पीडितहरूको कस्तो छ भने 10,000 ऋण ल्याएको छ, 10 लाखको कागज गरेको छ, 25 लाखको घर जग्गा पहिले रजिस्ट्रेसन पास गरेर लिइदिएको छ, पछि फर्काउँछु भनेर।
आयोग बनाउनु भयो तपाईँहरूले,
10,000को कुरा छोड्नुहोस्, तपाईँको 10 लाख तिरिसक्यो, पैसा समचुक च्यातिँदैन, घर जग्गा फिर्ता गर्दैन, रुवाबासी छ। त्यसमा त्यही दिन मैले मन्त्रालयमा गएको दिन आयोग बनाएँ, पछि कानुन बनाइयो, होइन? त्यसपछि हरेक सिडिओ अफिसमा चाहिँ हामीले एउटा समिति बनायौँ जहाँ प्रहरी चाहिँ प्रमुख, सिडिओ, त्यो चाहिँ मिटरब्याजी मुद्दामा सङ्घर्ष गर्ने सङ्घर्ष समितिका मान्छेहरू, कानुन व्यवसायहरू राखेर चाहिँ हामीले 6,000 जतिलाई चाहिँ हामीले न्याय दियौँ, होइन? उनीहरूको तमसुक च्यातिए, होइन? उनीहरूले जो पैसा दिएर पनि घर जग्गा पाएको थिएनन्, घर जग्गा प्राप्त गरे। त्यो स्थिति भयो र 26,000 उजुरी आएको थियो आयोगमा, 20,000 काम बाँकी छ, त्यो काम अवरुद्ध भयो, भएकै छैन, होइन? भनेपछि हामी अब सुनकाण्डमा पनि त्यसरी आयो, हामी तस्करीको पनि अनुसन्धान गर्यौँ।
अगाडि बढेर। ठिक छ, तपाईँले गरेका यी कतिपय कामहरूको प्रशंसा भएको छ।
हामी मूल कुरा चाहिँ
गृहमन्त्रीका रूपमा नारायण काजी श्रेष्ठ जस्तो गृहमन्त्री हुनुपर्छ, गृहमन्त्री अब कोही आयो भने पनि नारायण काजी श्रेष्ठ जतिको हुनुपर्छ भनेर नागरिक स्तरमा पनि एक खालको चर्चा, प्रशंसा तपाईँको भयो।